सबैलाई नमस्कार। म ग्यानेन्द्र शाही, हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजक। आज हामी हाम्रो आधिकारिक पेजमा छौँ। हाम्रो नेपाल हामी नेपाली अभियानले स्थापना गरेको हाम्रो आधिकारिक पेज हाम्रो नेपाल हामी नेपालीमा छौँ। सम्पूर्ण देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार छ। हामी कोरोनाको विरुद्धमा लकडाउनमा छौँ। अहिले मुलुकमा कोरोनाको कहर छ। मुलुक मात्र होइन, देश विदेशभरि कहर छ, विश्वभरि आतङ्क फैलिएको छ। हामी नेपालमा विभिन्न समस्यासँग जुधेका छौँ। भारतमा कार्यरत नेपालीहरूलाई सबैभन्दा ठुलो समस्या, भारतमा कार्यरत नेपालीहरूलाई समस्या परेको छ। भारतको राजधानी दिल्लीको नजिकै रहेको उत्तर प्रदेशको भन्छ आनन्द विहार रेलवे स्टेसनका फुटेजहरू आइरहेका छन्। भारतको मुम्बईमा कार्यरत रहेका हाम्रा अभियन्ता मित्र मदन बमको टोलीले केही साथीहरूलाई सहकार्य गरिरहेको अवस्था छ। हामी यो आधिकारिक पेजमा छौँ, हाम्रो नेपाल हामी नेपालीको। तपाईँ सबैलाई धेरै धेरै नमस्कार छ। हाम्रो नेपाल हामी नेपालीले नेपाल सरकारको कोरोना रोकथाम तथा नियन्त्रण कोषमा 50,000 रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। आज हामीले जम्मा गर्न पाएका छैनौँ, ब्याङ्कहरू नखुलेर हामीले जम्मा गर्न सकेको अवस्था छैन। र साथसाथै भारतमा हामीले एउटा नम्बर सर्कल गऱ्यौँ र त्यो नम्बरमा केही साथीहरूले सहयोग गर्नुभयो। कसैले एम्बेसीको नम्बर हामीले सर्कल गऱ्यौँ, एम्बेसीले फोन पनि उठाउन नसक्ने अवस्था सिर्जना भएको छ। हुँदाहुँदा देशमा अहिले सबभन्दा ठुलो कुरा भनेको के कुरा आएको छ भने मुलुकका प्रत्येक ठाउँमा र मुलुकका प्रधानमन्त्रीले, मुलुकको प्रधानमन्त्री तथा यहाँको स्वास्थ्य मन्त्री र पर्यटन मन्त्रीले पछिल्लो पटक भ्रष्टाचार गरे भन्ने कुरा बजारमा सुन्न आएको छ। यसको आधिकारिकका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता र स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर देवकोटा र प्रवक्ता हाम्रो श्रेष्ठ सरलाई मैले कन्ट्याक्ट गरेको थिएँ। त्यो कन्ट्याक्ट गरेपछि उहाँहरूले फोन उठाउन सक्नु भएन, उठाउनु भएन, त्यसको जवाब दिनुभएको छैन। लकडाउनले गर्दा हामी उहाँको मन्त्रालयमा जान पनि सकेका छैनौँ। तर मैले धेरै ठाउँबाट अहिले यो बुझिरहँदाखेरि जुन किसिमले PCR जुन मेसिन किनिएको छ, अहिले पनि त्यो PCR को मूल्य भनेको $8,000 देखि लगेर तपाईँको $16,000 सम्म देखाएको छ। तर नेपाल सरकारले किनेको त्यो PCR को मूल्य $21,000 देखिएको छ। अब यसको छानबिन हामी चाँडै गर्छौँ। यो कोरोना सकिने बित्तिकै हामी अहिले सरकारलाई साथ र समर्थन गरौँ भन्ने हाम्रो धारणा छ, हामीहरूको योजना छ। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, यो पेजमा लाइक गरिदिनुहोस्, यो पेजलाई अगाडि बढाउनुहोस्। यो हाम्रो नेपाल हामी नेपालीको यो आधिकारिक पेज हो। हामी धेरै कम मात्रामा लाइक छ, अहिले भर्खरै खोलेको पेज हो। अहिले हामी 525 जना साथीहरू लाइभमा हुनुहुन्छ। हामीले म ग्यानेन्द्र शाहीको पेजबाट नगएर हाम्रो नेपाल हामी नेपालीको पेजबाट छौँ। हामीले गर्नुपर्ने काम ठाउँ ठाउँमा सुरु गरिरहेका छौँ। जस्तै उदाहरणको लागि हेर्ने हो भने भारतको मुम्बईमा हाम्रा अभियन्ता, हाम्रो नेपाल हामी नेपालीका अभियन्ता एवं हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य मदन बमको टिमले केही राहत उपलब्ध गराउन सकेको छ। हामीले चाहेर पनि तपाईँको घर आँगनमा आउन सकेका छैनौँ, हामी चाहेर पनि तपाईँलाई सहयोग गर्न सकेका छैनौँ। यो सबैले स्वीकार गर्नुपर्छ यो कुरा। कारण किनभने लकडाउनले गर्दा हामी घरबाट बाहिर निक्लिन पाएका छैनौँ। सरकारले निश्चित व्यक्तिहरू तोकेको छ। ती निश्चित व्यक्ति तोकेको हुँदा ती व्यक्तिको थ्रोबाट हामी भारतका ठाउँहरूमा त्यहाँको एम्बेसीले खेल्नुपर्ने भूमिका नखेल्दाखेरि आज बिहानको एउटा फुटेजले मन साह्रै खिन्न गरेको छ। भारतको आनन्द विहार रेलवे स्टेसनको बाहिर बसेका नेपालीहरू रोएको भिडियो आज आएको छ। हाम्रा भारतमा कार्यरत साथीहरूलाई र मैले भारतीय राजदूतलाई पनि कल गरेको छु। भारतीय राजदूत, नेपालका लागि भारतीय राजदूतले त्यसको कलको मलाई जवाब दिनुभएको छ। म भारतीय राजदूतलाई फेरि पनि कुरा गर्नेछु, नेपालका लागि भारतीय राजदूतलाई, र अझै म एम्बेसीमा त्यो कदम अगाडि बढाउनेछु। किनकि हामी नेपाली दिल्लीको चर्को गर्मीको बिचमा साथीहरू फसेका छन्। यति धेरै फसेका छन् कि ती साथीहरू साध्य नै छैन।
अब जहाँबाट जुन साथीहरू हुनुहुन्छ ती साथीहरू एकीकृत भएर बस्दिनु होला। ठाउँ ठाउँमा तपाईले जसरी गर्न सक्नुहुन्छ त्यो गर्नुहोला। नेपाल आउने कोसिस अहिले नगर्नुहोला। सबैलाई मेरो आग्रह छ। नेपाल सरकारले आजबाट लकडाउनलाई फेरि बढाएको छ। कोरोनाका विरुद्धमा हामीले काम गर्नलाई लकडाउनलाई मात्र अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। अनि साथीहरू कुन ठाउँबाट समस्यामा हुनुहुन्छ तपाईँ म्यासेज गर्नुहोस्। जुन जुन ठाउँबाट हामीले गर्न सक्नेसम्म हामी गर्नेछौँ। सकेनौँ भने तपाईँलाई हामी माफ माग्नेछौँ। तपाईँको सूचना हामी पुर्याइदिनेछौँ सम्बन्धित ठाउँमा। सरकारलाई झकझक्याउनेछौँ। हामी सरकारलाई ठाउँ ठाउँमा यसको पहल कदमका लागि स्टार्टिङ गर्नेछौँ। तर मुलुकका ठाउँ ठाउँमा भएका भारतको आनन्द विहारको जुन एउटा भिडियोले अत्यधिक गाह्रो भएको छ। मुम्बईमा हुनुहुन्छ लक्ष्मण छेत्री। मुम्बईमा भएका साथीहरू, केही साथीहरू मुम्बईमा खटिनु भएको छ, केही साथीहरू मुम्बईमा जारी गर्दै हुनुहुन्छ। यो हाम्रो पहिलो लाइभ हो है, पहिलो लाइभ हो, यो पेजको पहिलो लाइभ हो। 1400 जना साथीहरूले हेर्दै हुनुहुन्छ। यसलाई व्यापक सेयर गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ। नरेश बोरा भन्नुहुन्छ राजदूतको नम्बर लाग्दैन भन्नुभएको छ। राजदूतावासको त्यो नम्बर जो मलाई उपलब्ध गराइएको थियो त्यो नम्बर अहिले उनीहरूले करिब करिब बन्द गरेको अवस्था छ। राजदूतावासले यसको जवाब दिनुपर्छ, नागरिकलाई तत्काल जवाब दिनुपर्छ। यस्तो दुःखको बेला पनि स्वास्थ्य मन्त्रीले स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। यो भ्रष्टाचारको आधिकारिक पुष्टि अहिलेसम्म भएको छैन। हामीले गएर यिनीहरूका फाइलहरू डकुमेन्ट हेर्न पाएका छैनौँ, किनकि लकडाउन कारणले गर्दा उनका मन्त्रालयमा हामी जान पाएका छैनौँ। महेन्द्रबहादुर श्रेष्ठ जो स्वास्थ्य विभागको चिफ र स्वास्थ्य विभागको सहसचिव तथा स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, उहाँसँग पनि मैले कुरा गर्ने कोसिस जारी गरेको छु। र त्यस सँगसँगै तपाईँको पर्यटन तथा उड्डयन मन्त्रालयमा कति हिसाबले तपाईँको चाइना पठाएको प्लेनको भाडा कति हो, त्यो जुन हिसाबले मास्क खरिद गरिएको छ, ती सबैमा यदि करप्सन हुन्छ, यो अवस्थामा यदि करप्सन हुन्छ भने जङ्गबहादुर राणाले लागू गरेको सिद्धान्त, चन्द्र शमशेरले लागू गरेको सिद्धान्त नेपालका नागरिकले गर्न आवश्यक देखिन्छ। र अर्को कुरा के छ भने सडकमा छन् साथीहरू, चाहेर पनि सहयोग गर्न सकेका छैनौँ साथीहरू। तपाईँलाई सही कुरा हो, कारण किनभने भारतमा पनि यताउति जान दिएको अवस्था छैन। भारतमा पनि मान्छेहरूलाई यताउति ट्रान्सपोर्टेसन गर्न दिएको अवस्था नभए पछाडि आज दिल्ली सरकारले, भारतको दिल्ली सरकारले केही बस सेवाहरू सञ्चालन गरेको छ, लकडाउन बढाएको छ। नेपालमा आजबाट लकडाउन बढाउने कुरा गरेको छ। र केही साथीहरूलाई हाम्रो आग्रह के छ भने जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा बस्दिनु होला, सहजका लागि बस्दिनु होला। भारतमा भएका हाम्रा साथीहरूले सहयोग गर्नु होला। जस्तो साथीहरू हुनुहुन्छ भारतमा हाम्रो ठुलो कमिटी छ, त्यो कमिटीले गुजरात कमिटीमा हुनुहुन्छ थापा सरहरू हुनुहुन्छ, महाराष्ट्रमा तपाईँको मदन बमको टिम छ, दिल्लीमा सुदन महत लगायतका साथीहरूले सहयोग गरेको अवस्था छ। यहाँभन्दा अगाडि जो आनन्द विहारमा भिडियो आयो त्यो भिडियोका मान्छेलाई नेपाल पठायौँ भनेर मलाई समाचार दिनुभएको छ सुदन महतको टोलीले, सुदन महतको टिमले, जो भारतको विद्यार्थी हुनुहुन्छ, सिए पढ्दै हुनुहुन्छ, हाम्रो लक्ष्मीनगरमा हुनुहुन्छ सिए सुदन महत हुनुहुन्छ, लगायतका धेरै साथीहरूले गर्नसम्म गरेका छन्। तर तपाईहरूले सोचे बराबर हामीले गर्न सकेका छैनौँ, यो हामीले स्वीकार गर्नुपर्छ। कारण किनभने सरकारले हामीलाई बाहिर जान दिएको छैन, सरकारले हामीलाई बाहिर गर्न दिएको छैन, हामीले चाहेर पनि त्यो काम गर्न सकेका छैनौँ। यदि बाहिर केस हामीलाई ट्रान्सपोर्टेसन गर्न, दुनियाँ गर्न यदि यो सरकारले दिएको भइदिएको खण्डमा भइदिया भए हामीले भूपेन्द्र थापा हुनुहुन्छ हाम्रो। र अर्को कुरा, त्यो कुरा भइसके पछाडि त्यो कुरालाई अगाडि बढाएका छौँ। र तत्काल भक्तपुरको एउटा इट्टा भट्टामा मजदुरहरू काम गरिरहेको, लकडाउनलाई पालना नगरेको भन्ने कुरा आए पछाडि त्यसको लागि तत्काल अहिले नै मैले भक्तपुर प्रहरी परिसरलाई जानकारी गराएर त्यो मध्यपश्चिमको रुकुम रोल्पातिर काम गर्न आएका नागरिकलाई भक्तपुर सिडिओ कार्यालयको थ्रोबाट के गर्न सकिन्छ भनेर हामीले त्यसलाई मध्यनजर गरेका छौँ, त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर कुरा गरिरहेका छौँ। र अहिले त्यहाँका स्थानीय वडाको संयुक्तमा सेनिटाइजर र मास्कहरू वितरण भइरहेछ। र अर्को कुरा, ती इट्टाभट्टामा काम गर्ने मजदुरहरूलाई सुरक्षित रहन, खाद्यान्न अभाव नहुनका लागि त्यहाँको वडा कार्यालय र भक्तपुरको कार्यालयले त्यो काम गरिरहेको छ। भर्खरै अहिलेको आधा घन्टा मात्र अगाडि मैले भक्तपुर प्रहरीसँग कुरा गराएर त्यसको वस्तुस्थिति बुझेको छु र प्रहरीले फुल साथ र समर्थन गरेको अवस्था छ। र अर्को कुरा के छ भने हाम्रो नेपाल, हामी नेपालीले सरकारको राहत कोषमा 50,000 भन्दा बढी डोनेट गर्ने भन्ने कुरा गरेको छ र हामीले आज त्यो पैसा जम्मा गर्न जाँदाखेरि हामीले जम्मा गर्न सकेका छैनौँ। ब्याङ्क बन्द भएर आज हामीले त्यो पैसा सरकारको खातामा जम्मा गर्न नसकेको अवस्था छ। र अर्को कुरा के छ भने जुन जुन ठाउँबाट नागरिकहरू हुनुहुन्छ, जुन जुन ठाउँबाट हामीले गर्न सक्ने हो, हामीले गर्न सक्ने जति गरेका छौँ, तर जति गर्न सक्नु पर्थ्यो त्यति गर्न सकेका छैनौँ। हाम्रो गुजरातमा तपाईँको भूपेन्द्र थापा हुनुहुन्छ अहमदाबादबाट, तपाईँले भूपेन्द्र थापा सरलाई पनि केही कोअर्डिनेसन गर्न सक्नुहुन्छ गुजरातबाट, महाराष्ट्रबाट मदन बमलाई गर्न सक्नुहुन्छ र दिल्लीबाट अरू साथीहरू पनि जोडिँदैछन्। त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरू हो, यतिखेर सरकारलाई साथ र तर यो सरकारले यदि त्यो भ्रष्टाचार गरेको ठहर हुन्छ भने अब यिनको हामी फाइलहरू जब तिनका फाइलहरू हामी जबरजस्ती फाइलहरू हामी चेक गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्, किनकि त्यसको वास्तविक मूल्य कति हो, ती ल्याएका सामानको वास्तविक मूल्य कति हो, यिनीहरूले गरेको खर्च कति हो। किनकि यस्तो दुःखदको घडीमा यदि त्यो भ्रष्टाचार ठहर भयो र केही भयो भने नेपालका नागरिकको हातमा कानुन आउँछ र त्यो कानुनले जुन किसिमले तपाईँको आँखा गर्छ त्यो गर्ने देखिन्छ। र अर्को कुरा, हामी अहिले यो कोरोनाका विरुद्धमा हामी जाने भनेको के हो भने कोरोनाका विरुद्धमा जानलाई हामीले सरकारलाई साथ र समर्थन गर्ने हो। सरकारले लागू गरेको लकडाउन सिस्टमलाई सबैले पालना गर्ने हो। कारण किनभने यही नै सबभन्दा ठुलो सहयोग हो। हामीले यो किन गरिरहेका छौँ र के का लागि गरिरहेका छौँ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। उदाहरणका लागि मैले कोरोना, मानौ मलाई कोरोना लागेको छ, मैले हाच्छिउँ गरेँ, मैले खोकेँ भने फाइलमा आएर कोरोनाका तपाईँको भाइरसहरू यहाँ आएर बस्छन्। यहाँ आएर बस्यो भने हामी जबसम्म यहाँ मान्छेको पहुँच पुग्दैन तबसम्म यिनीहरू 2 घन्टा, कसैको 3 घन्टा, कसैको 12 2 दिन, यो टाइम पिरियडमा यिनीहरू कोरोनाका भाइरसहरू स्वतः नष्ट भएर जान्छन् यदि अर्को मान्छे यहाँ उपस्थित नहुँदासम्म। बाई the case मैले हाच्छिउँ गरेँ, यता पर्यो छ, अर्को मान्छे आएर यदि यसलाई टच गरिदियो भने अब त्यो भाइरस अर्को मान्छेलाई सर्छ। हो, अहिले सरकारले तपाईँको लकडाउन गर्नुको सबैभन्दा ठुलो कुरा के हो भने हामीले त्यसलाई सिस्टममा ढाल्ने हो, हामीले त्यसलाई विधिमा ढाल्ने हो, हामीले सरकारलाई अगाडि बढाउने हो। यतिखेर लकडाउनलाई सबैले पालना गर्ने हो। तर समस्या के भइदियो भने लकडाउनबाट जति तपाईँको समस्याको समाधान गर्न सकिन्छ कोरोनाको लागि, त्यहाँभन्दा ठुलो समस्या मान्छे भोकले, मान्छे आफ्नो घर जान नपाएर बीच बाटोमा तडपिएको अवस्था छ। स्पेसल सबैभन्दा बढी दुःख बीच बाटोमा परेका मान्छेलाई भएको छ। भारतबाट नेपाल आउने मान्छेहरू बीच बाटोमा परेका छन्। बीच बाटोमा परेका मान्छेहरूलाई, बीच बाटोमा परेका मान्छे छन्, त्यही भएर ती मान्छेहरूलाई भारतमा बसेका हाम्रा केही साथीहरूले काम गरिरहेका छन्। हामीले सरकारको लकडाउनलाई पूर्ण रूपमा पालना गरौँ, नत्र इटालीको जस्तो यदि हालत भइदियो भने, इटालीको जस्तो हालत भयो भने कोही बाँच्ने छैन। हेर्नुहोस्, आज मात्रै स्पेनकी राजाको राजकुमारी, स्पेनकी राजकुमारीको आज मृत्यु भएको छ। फ्रान्समा हालत त्यस्तै छ, अरू देशमा हालत त्यस्तै छ। त्यही भएर लकडाउनलाई मात्रै हामीले पालना गरिदियौँ भने, लकडाउनलाई मात्रै हामीले सबैले आफ्नो तर्फबाट पालना गरिदियौँ भने कोरोना स्वतः मरेर जानेछ। होइन भने भोलि मान्छेलाई मान्छे उठाउने मान्छे पाइने छैन। यसको आजसम्म औषधि पत्ता लागेको छैन। यसको औषधि भनेकै घरभित्र बस्नु, आइसोलेसनमा बस्नु र यतिखेरको समय भनेको सेवा सहयोग गर्ने समय हो। जुन हिसाबले सहयोग हामीले गरिरहेछन् साथीहरूले, धेरै साथीहरूले गरिरहेछन् हो, तर त्यो सहयोग गर्दाखेरि धेरै मान्छेसँग टच हुँदाखेरि त्यो कोरोना यदि सल्किदियो भने त्यसको समस्या के हुन्छ? त्यही भएर हामीले के गर्यौँ, धेरै साथीहरूले के भने भने तपाईँले दिन लागेको 50,000 कहाँबाट आयो भनेर पनि धेरैले क्वेसन गरे। म आज यसको जवाफ दिन्छु। 50,000 रुपैयाँ आएको सरकारलाई दिने पैसा यदि गरिब नागरिकलाई दिया भयो भने त सरकारलाई किन दिनु पर्थ्यो भनेर तपाईँले भन्नुभयो। तपाईँहरूको सबैको मैले जवाब सुनेको छु। त्यो 50,000 हामीले किन दिन सक्दैनौँ अहिले भने कोरोना भनेको कुनै बाढी पीडित होइन, कोरोना भनेको कतै भूकम्प पीडित होइन, हामी बोकेर गएर दैलो दैलोमा जानलाई। कोरोनाको यदि कसैले त्यो समाजसेवा गर्छ भने त्यो समाजसेवा भनेको आइसोलेसनमा बस्नु हो, आफ्नो घरभित्र बस्ने, अरूलाई पनि नसार्ने, आफूले पनि नसार्ने। यदि बाई the case हामी त्यसरी दैलो दैलोमा गएर यदि कोरोना सपोज मान्नुहोस् न मलाई लागेको छ, मैले 20 जना मान्छेलाई यदि भेटेर दिउँसो चामल बाँड्न थालेँ भने ती 20 जना मान्छेलाई कोरोना लाग्यो भने चामल ठुलो भयो कि त्यो कोरोना ठुलो भयो? अभियसली कोरोना ठुलो भयो चामलभन्दा, मान्छेको ज्यान जान्छ भनेर हामीले त्यो काम गर्न नसके पछाडि राज्यले, सरकारले निश्चित किसिमका मापदण्ड बनाएको छ, सरकारले निश्चित किसिमका तपाईँको सुरक्षाकर्मी खटाएको छ, स्वास्थ्यकर्मी खटाएको छ। अनि त्यो भइसके पछाडि हामीले सरकारलाई डोनेट गर्ने कुरा हामीले ठान्यौँ र सरकारलाई डोनेट गर्ने भयौँ। अर्को कुरा, त्यो 50,000 रुपियाँ कहाँबाट आयो भन्नुभयो। हाम्रो नेपाल हामी नेपाली अभियन्ता साथीहरूबाटै उठाएको कलेक्सन हो। हाम्रो अफिसको लागि उठाइएको कलेक्सन हामीले सरकारलाई डोनेट गरेका छौँ। र अर्को कुरो, हाम्रो नेपाल हामी नेपाली भिखारीको पार्टी सङ्गठन होइन। यहाँ हरेक बिजनेसम्यान हामी आफूले आफै खर्च गरेर हिँड्न सक्ने औकात राख्दछौँ। यसमा कसैले तपाईँको त्यो कहाँबाट आयो कसरी आयो भन्नुहुन्छ भने हाम्रो नेपाल हामी नेपालमा करिब करिब 101 जना केन्द्रीय कमिटी छन्। 101 जना केन्द्रीय कमिटीले एक एक हजार मात्र उठायो भने 1,11,000, 1,01,000 रुपियाँ हुन्छ। हामीले हजार हजार रुपियाँ मात्र उठायौँ। हाम्रा समर्थकलाई, देशैभरि भएका समर्थकलाई सय सय रुपियाँ उठायौँ भने पछाडि पनि 3 करोडभन्दा बढी तपाईँको पैसा एक महिनामा जम्मा हुन्छ। तर हामीले त्यो गरेका छैनौँ। हामीलाई हाम्रो अफिसको रूपमा आएको खर्च, त्यो खर्चलाई हामीले अफिसको कटौती गरेर हामीले यो राहत कोषमा 50,000 जम्मा गर्ने काम गर्यौँ हो। त्यो भएको हुँदा र अर्को कुरा के छ भने, अर्को एउटा कुरा के छ भने, यो जो अर्को तपाईँको कुरा अर्को के छ भने, मेरो त्यो गाडी किनेको फोटो अहिले भाइरल गरिराखेका छन्। 2018मा जब म व्यापार गर्दाखेरि, बिजनेस गर्दाखेरि किनिएको गाडी हो 2018मा, यानि कि यहाँभन्दा 2 वर्ष अगाडि। हाम्रो मुभमेन्ट सुरु भएको जम्मा 1 वर्ष भएको छ। 2018मा व्यापार बिजनेस गर्दाखेरि किनेको गाडीलाई लगेर जुन हिसाबले त्यो फोटोलाई भाइरल गरेका छन्, यहाँभन्दा अगाडि पनि हामी राम्रोसँग पैसा कमाउने, राम्रोसँग व्यापार बिजनेस गर्ने मान्छे हो र अहिले पनि मेरा आफ्ना कम्पनी छन् र बिजनेस भइरहेको छ है। तपाईँलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा के छ भने, अर्को एउटा मैले जवाब तपाईँलाई दिनुपर्ने के छ भने, मेरो सपोर्टमा केही गाली गलौजहरू भएका छन् भन्ने कुरा छ। मेरा जति पनि शुभचिन्तक देश विदेशमा रहनु भएको छ, म सबैलाई आग्रह गर्न चाहन्छु, कोही कसैमाथि गाली गलौज नगर्नुहोस्, किनकि हामी गौतम बुद्धको बाटोमा हिँड्छौँ, हामी शान्तिको बाटोमा हिँड्छौँ। यदि शान्तिको बाटोमा हिँड्दैनथ्यौँ भने हामीले गर्नुपर्ने काम गरेका छौँ। उदाहरणका लागि हाम्रो कर्तव्य हामीले निर्वाह गरेका छौँ। राज्यलाई जहाँ जहाँ अप्ठ्यारो पर्यो त्यहाँ साथ गरेका छौँ। जहाँ जहाँ राज्यले तपाईँको देश लुट्न खोज्यो यी मन्त्रीहरूले, त्यहाँ त्यहाँ खबरदारी गरेका छौँ। जहाँ जहाँ राज्यलाई अरबौँ नागरिक ठग्यो, वाइट बडी काण्ड बाहिर आएको छ, मेलम्ची आएको छ, 4G आएको छ, एनसेलको मुद्दासम्म जितिएको छ। नागरिकता रोकेर आज तपाईँ खुसी हुनुहुन्छ। नागरिकता बेच्न रोक्ने मान्छेहरू हौँ हामी, हामीले गरेका छौँ। चाहे तपाईँको आएर रवि लामिछाने दाईलाई चितवनमा लगेर ब्लकबस्टरमा राख्दाखेरि ज्यानलाई हत्केलामा राखेर हामीले लडेका छौँ। हाम्रो कर्तव्य हो त्यो, प्रत्येक नागरिकको कर्तव्य हो। त्यहाँ कोही कसैको पनि होइन। भोलि कोही एकजना नागरिकलाई अप्ठ्यारो परेको खण्डमा नेपालका हाम्रो नेपाल हामी नेपाली पछाडि खडा हुन्छ, आफ्नो कर्तव्य निर्वाह गर्छ। कर्तव्य मात्र निर्वाह गर्ने, फलको आशा गर्ने होइन। कसैले पनि फलको आशा नगर्नुहोस्। त्यही भएर म आग्रह गर्छु, जति पनि हाम्रा शुभचिन्तक हुनुहुन्छ, काम गर्नुहोस्। गाली गलौज गर्ने काम हामीहरूको होइन। उच्च किसिमको मान्छेहरू र एउटा यो देश बनाउँछु भनेर अगाडि हिँडेका मान्छेको भिजन गाली गलौजमा होइन है। त्यही भएर मेरा जति पनि शुभचिन्तक साथीहरू हुनुहुन्छ, सबै साथीहरूलाई मेरो आग्रह के छ भने गाली गलौजतिर नलाग्नुहोस् है, कसैले पनि नलाग्नुहोस्। हाम्रो नेपाल हामी नेपालीको आधिकारिक अफिस कुपन्डोलमा छ, तर त्यसको उद्घाटन हामीले गर्न नपाउँदै कोरोनाको लकडाउन सिस्टम लागू भएपछि हामीले त्यो उपलब्ध गराउन अफिस गर्न पाएका छैनौँ। हामी यो देशका लागि भनेर आफ्नो ज्यानलाई हत्केलामा राखेर आएको, मजाक गरेर आएको होइनौँ। हामी कुनै मजाक गरेर कुनै ख्यालठट्टा गरेर आएका होइनौँ। त्यही भएर हामी सत्यको बाटोमा छौँ। हामीसँग न्यु नखोज्नु होला कसैले पनि, किनकि हामी सत्यको बाटोमा छौँ, हामी गौतम बुद्धको बाटोमा छौँ। त्यो भएर सबै शुभचिन्तक साथीहरू हो, शान्तिपूर्ण रूपमा तपाईलाई कसैले 10,000 पटक 10 पटक गाली गर्छ भने सहेर बस्दिनुहोस्। चितवनमा म माथि भाला रोपे यिनीहरूले, तर पनि मैले कानुनी बाटो रोजेँ नि, किनकि गौतम बुद्धका देशका नागरिक हौँ हामी। हामी शान्ति चाहन्छौँ, यथार्थ चाहन्छौँ, यथार्थमा जिउने मान्छे हो हामी। हामी मुलुकका लागि जीवन बलिदान दिने मान्छे हो। हामी मुलुकका लागि जीवन बलिदान दिने मान्छे हो। र समस्या छ, भारतबाट आएका साथीहरू बीच बाटोमा पर्नु भएको छ। मेरो म्यासेज बक्समा, अर्थात् यो हाम्रो नेपाल हामी नेपालीको म्यासेज बक्समा आएर तपाईँ सबै साथीहरूले म्यासेज गरिदिनुहोस्, कोट साथी कुन ठाउँबाट छ म्यासेज गरिदिनुहोस्, म्यासेज गर्नुहोस्। हामी सबै। र अर्को यो मन्त्रालयको भ्रष्टाचारको कुरा आएको छ, मन्त्रालयको भ्रष्टाचारको कुरा आएको छ, यसको फाइल हामी अध्ययन गर्नेछौँ। प्रत्येक औषधिको, सरकारले किनेका औषधिको मूल्य गर्नेछौँ। हामी प्रत्येकको फाइल बाहिर ल्याउनेछौँ। सरकारले र सरकारमा बसेका मन्त्रीहरूले यदि तपाईँको सरकारका मन्त्रीहरूले भ्रष्टाचार गरेका छन् भने हामी उनीहरूलाई कठोरभन्दा कठोर सजायका लागि हामी अदालत, हामी जनताको सामु, नागरिकका सामु जानेछौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्। तर यतिखेरको समय भनेको सरकारलाई साथ र समर्थन गर्ने समय हो। सरकारका पछाडि दह्रो खम्बा भएर उभिने समय हो, किनकि यतिखेर महासङ्कटको बेला छ। महासङ्कटको बेला हामी वेट एन्ड सीमा छौँ, हामी हेरिरहेका छौँ। तपाईँ यसमा किनभने सबै आग्रह गरौँ, यो देशका लागि गर्दैछौँ, कोही व्यक्तिका लागि गर्दै छैनौँ। कहीँ हाम्रो बिजनेस छैन, फेसबुकमा आएर टन्न पैसा कमाउने बिजनेस छैन, कुनै कतै एउटा आएर कार्यक्रम चलाएर पैसा कमाउने हाम्रो बिजनेस होइन। तपाईँ सबैलाई सूचना होस्, यो मुलुकका लागि लड्ने अभियान हो। यो तपाईँहरूकै लागि हो, मेरा लागि र हाम्रो लागि होइन। आज जति पनि विदेशमा बस्नुभएको नागरिक छ, उनीहरूलाई यो देशमा रोजगारी सिर्जना गर्नका लागि खुलेको अभियान हो। यदि यो देशमा अशिक्षाका हिसाबले तपाईँको पढ्न नपाएका विद्यार्थी र महँगो शुल्क तिरेर यो देशमा शिक्षै शैक्षिक माफियालाई अन्त्य गर्ने अभियान हो, यो रोजगारी सिर्जना गर्ने अभियान हो। र अर्को स्वास्थ्यमा तडपेका प्रत्येक दिन नागरिकको तडपिरहेका नागरिकलाई स्वास्थ्य शिक्षा जसरी पनि यही बजेटलाई प्रयोग गरेर फ्रीमा गर्न सकिन्छ भनेर गर्ने भोलि यो अभियान हो। यो अभियान तपाईँहरूकै अभियान हो र यो अभियान यस्तो अभियान हो, विदेशमा रहेका 80 लाखभन्दा बढी युवालाई मताधिकार, भोट हाल्ने अधिकार सुनिश्चित गर्नका लागि रात दिन लडिरहेको अभियान हो। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, जो जो साथीलाई समस्या परेको छ, हाम्रो नेपाल हामी नेपालीको म्यासेज बक्समा गएर, यही म्यासेज बक्समा गएर तपाईँ सबैले हामीलाई म्यासेज गरिदिनुहोस्। हामी एकीकृत भएर जान सक्छौँ, हामी एकजुट भएर जान सक्छौँ। मुलुक यतिखेर महासङ्कटमा छ। महासङ्कटमा मुलुक भएको बेला हामी सरकारको पछाडि दृढताका साथ उभिनुपर्छ। जहाँ सरकारलाई झकझकाउनु पर्ने हो हामी झकझकाउँछौँ, जहाँ सरकारलाई सरकार अथवा कुनै निकायलाई दबाब दिनुपर्ने हो दबाब दिन्छौँ, जहाँ सरकारलाई साथ र समर्थन गर्नुपर्ने साथ र समर्थन गर्छौँ। अर्को कुरा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावलले आज मात्रै, हिजो मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ। 5 जना मान्छेलाई हामीले भेन्टिलेटरमा राख्यौँ, अर्को भेन्टिलेटर छैन। सरकारको ध्यान त्यहाँ जाओस् र सरकारको अर्को ध्यान कहाँ जाओस् भने पर्यटन वर्ष 2020 को बजेट कति थियो भनेपछि पर्यटन वर्ष 2020 को बजेट 10 करोड थियो। अर्थात् भिजिट नेपाल 2020 को बजेट 10 करोड थियो। भिजिट नेपाल 2020 क्यान्सल भइसके पछाडि यो सरकारलाई सबैले आग्रह गरौँ, त्यो 10 करोड पैसा कोरोनाका विरुद्धमा लड्नलाई खर्च गरोस्। त्यो 50 करोडले पुग्दैन, 2 खर्ब ल्याओस् बजेट। पैसा छ, अहिले पनि पैसा छ, किनकि यो देशको बजेट 15 खर्बको छ। सबैले गरौँ, सबैले जहाँबाट साथ र समर्थन गर्न सक्छ साथ र समर्थन गरौँ, अगाडि बढौँ। जहाँ सरकारलाई खबरदारी गर्नुपर्ने खबरदारी गरौँ, जहाँ सरकारलाई साथ समर्थन गर्ने समर्थन गरौँ। आज मात्रै एउटा भिडियोहरू आएको छ, पिपिई नभएर मान्छेले प्लास्टिकका झोला लगाएर उपचार गरिरहेका छन्, नर्सहरूले त्यत्तिकै उपचार गरिरहेको अवस्था छ। कर्णालीको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अहिले पनि भेन्टिलेटर नभएको अवस्था छ। त्यो भएको हुँदा सरकारको ध्यान जाओस्, सबैले दबाब दिउँ, एकजुट बनाऊ यो राष्ट्र र यो मुलुकका लागि कोरोना विरुद्ध एकजुट भएर खम्बा सरी लडौँ, कोरोनालाई हराउँ।
मुलुकलाई सही बाटो गरौँ। जुन जुन मान्छेलाई जहाँ जहाँबाट हामीले अप्ठ्यारो पर्छ त्यहाँबाट सहयोग गरौँ। हेर्नुहोस्, समस्या के छ भने बीच बाटोमा अल्पत्र परेका साथीहरूलाई न त भारतको सरकारले तपाईँको हामीलाई काम गर्न दिएको छ, न नेपाल सरकारले काम गर्न दिएको छ। त्यो भएर उनीहरूलाई हामीले उद्धार गर्न सकेका छैनौँ। जति सकिन्छ हामी गर्छौँ। हाम्रा साथीहरू खटिनु भएको छ। पूर्वको झापादेखि पश्चिमको महेन्द्रनगरसम्म मास्कहरू बनेको छ, मास्क वितरण गर्न पाएका छैनौँ। सेनिटाइजरहरू छ, गर्न पाएका छैनौँ, किनकि लकडाउनमा हामी घरमा बसेका छौँ। तपाईँको घर आँगनमा आउने र तपाईँको दुःख परेको ठाउँमा आउने तपाईँको इच्छा चाहना हुँदाहुँदै पनि हामी आउन सकेका छैनौँ। त्यही भएर सबैलाई आग्रह गर्न चाहन्छु, एकजुट बनाऊ। रक्सी खाएर आज तपाईँको यो कमेन्ट नगरौँ, रक्सी खाएर बरालिने काम नगरौँ, सत्यको बाटो हिँडौँ, यथार्थको बाटो हिँडौँ। बुद्धका देशका नागरिक हौँ हामी, शान्तिपूर्ण अगाडि बढ्ने नागरिक हौँ। त्यही भएर आग्रह गर्न चाहन्छौँ, दुई तिहाईको सरकारले हामीलाई केही गर्न सक्दैन भने दुई चारजना मान्छेले केही पनि गर्न सक्दैनन्, किनकि हामी सत्यको बाटोमा छौँ। सत्यको बाटोमा भएको मान्छे, सत्यको बाटोमा भएको यो अभियान कसैले तुहाएर तुहिने होइन। यो अभियान तुहियो भने तपाईँहरूको भविष्य तुहिने हो, यो अभियानको भविष्य होइन, तपाईँहरूको भविष्य। स्वास्थ्य, शिक्षा लगायतका हरेक कुराहरूलाई हामी प्रमोट गरेर हामीले काम गर्नेवाला छौँ भन्ने छौँ। त्यही भएर आग्रह गर्न चाहन्छौँ, सेनिटाइजरहरू उपलब्ध गराउने हामीले काम गरेका छौँ, हामीले बाँड्न पाएका छैनौँ। आफ्नो ठाउँमा सुरक्षित बस्नुहोस्, सरकारलाई साथ र समर्थन गर्नुहोस् र एकजुट भएर अगाडि बढ्नुहोस्। हामी यथार्थको बाटोमा छौँ, हामी सत्यको बाटोमा छौँ। जति पनि समर्थक साथीहरू हुनुहुन्छ उहाँहरू शान्तिपूर्ण सबैलाई व्यवहार गर्नुहोस्। संसारको सबभन्दा ठुलो कुरा शान्ति हो, शान्तिभन्दा अरू केही पनि छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, केही कार्यकर्ताहरूको मुटु पोलेको छ, किनकि उनीहरूलाई यो कमिसन आउँथ्यो, कमिसन बन्द भएको छ, अब यो मन्त्रालयबाट आउने कमिसन खान पाइएला भनेर बसेका छन्। त्यही भएर आग्रह गर्न चाहन्छौँ, यदि यो मन्त्रालयले, यदि स्वास्थ्य मन्त्रीले, यदि तपाईँको आएर पर्यटन मन्त्रीले यदि त्यहाँ तपाईँको भ्रष्टाचार गरेका छन् भने यिनीहरूलाई हामी कुनै पनि हालतले छोड्दैनौँ है। त्यही भएर तपाईँ सबै ढुक्क हुनुहोस्, हाम्रो नेपाल हामी नेपालीमा जोडिनुहोस्, एकजुट बन्नुहोस्। मुलुक कोरोनाको विरुद्धमा सरकारको पछाडि दृढताका साथ बसौँ। तर यो सरकारका मन्त्रीले भ्रष्टाचार गरेका छन् भने तपाईँलाई बाचा भयो, यिनीहरूलाई कुनै पनि हालतले हामी छोड्दैनौँ। हस्, धन्यवाद।